हार्दिक स्वागत छ।
धन्यवाद।
यज्ञराज अधिकारी, नेपालमा स्टिम कुकिङ टेक्नोलोजी यहाँले आविष्कार गर्नुभयो र त्यसको पेटेन्ट राइट पनि यहाँमा सुरक्षित छ। हाइड्रोलिक टेक्नोलोजी जुन ट्र्याक्टरमा अहिले लगाइएको छ त्यसलाई भित्र्याउनको लागि यहाँको भूमिका विशेष रहेको भन्ने यहाँले बताउनु भएको छ, त्यसको वास्तविकता के रह्यो? र अर्को विषय भनेको क्रसर उद्योगसँग सम्बन्धित प्रविधिको विकास गर्ने पनि तपाईँ, यद्यपि त्यसको पेटेन्ट राइट तपाईँसँग नरहेको भनेर अनौपचारिक कुराकानीमा आइसकेको छ। आज हामी सबैभन्दा पहिले तपाईँ सिभिल इन्जिनियर पनि हो। नेपालको भौतिक पूर्वाधारको विकासमा सिभिल इन्जिनियरको अग्रणी भूमिका रहन्छ। यहाँनिर कहाँ समस्या रह्यो विकासका गतिहरू तीव्र गतिमा अगाडि नबढ्नको लागि र गुणस्तरहीन निर्माण कहाँबाट सुरु भयो र त्यसलाई नियमन गर्नलाई कहाँ असम्भव भयो, केही प्राविधिक कुरा, केही नीतिगत कुराहरू यसमा रहनेछन्। हामी सबैभन्दा पहिले क्रसर उद्योग नेपालमा छ्यापछ्याप्ती छन्। खोलाहरूबाट उत्खनन गर्नलाई अवैध पनि ठहर्याइन्छ। कुनै कालखण्डमा नेपालबाट बिहार निकासी पनि भएको थियो। यद्यपि यो प्रविधिको विकास यहाँले कसरी गर्नुभयो र क्रसर उद्योग नेपालमा कसरी चलिरहेका छन्, यहाँबाट प्रवेश गरौँ अनि अन्य विषयमा हामी प्रवेश गर्नेछौँ।
धन्यवाद। सबभन्दा पहिले त यहाँले कुरो राख्नु, पहिले जिज्ञासा राख्नुभयो स्टिम कुकिङ डिभाइसको बारेमा। त्यो मेरो प्याटेन्ट हो। अब आविष्कारलाई मात्रै प्याटेन्ट दिइन्छ, अब त्यो इन्टरनेसनल्ली त्यसलाई मान्यता प्राप्त हुन्छ। अब त्यसको झन्डै 21 वर्ष त्यसको अवधि हुन्छ, जसले प्याटेन्ट लिएको हुन्छ त्यसले चाहिँ त्यो राइट पाउँछ। हुन त 7-7 वर्षमा रिन्यू गर्नुपर्छ। अब त्यो चाहिँ अहिलेको मेरो आविष्कार चाहिँ केमा हो भनेदेखि अहिले डाइरेक्ट हिटिङ सिस्टमबाट जुन खाना पकाइन्छ त्यो चाहिँ ओभरहिट हुन्छ। अब झन्डै 300-400 डिग्री टेम्परेचर कहिले त डढ्छ पनि, त्यो डढ्दाखेरि चाहिँ माइक्रो न्युट्रिएन्ट्सहरू धेरै लस हुन्छन्। अनि यो स्टिमबाट गर्दाखेरि चाहिँ के हुन्छ भने 125 डिग्री जति टेम्परेचर हुन्छ, यसमा माइक्रो न्युट्रिएन्ट्सहरू चाहिँ लस कम हुन्छ र हिटिङ सिस्टम पनि त्यो डाइरेक्ट एकातिरबाट मात्रै लाग्दैन, त्यो 5-6 तिरै छ साइडबाटै त्यो चाहिँ तातिने हुँदा छिटो पनि पाक्छ, हेल्दी पनि हुन्छ, माइक्रो न्युट्रिएन्ट्स पनि कम हुन्छन्, स्वादिष्ट पनि हुन्छ, धेरै यसका विशेषताहरू छन्। तर अब त्यो सबै गर्नलाई पहिले चाहिँ नेपालमा मैले कम्पनी पनि खोलेको थिएँ। त्यसपछि अब 2018मा केरुङमा ट्रेनै आइपुग्छ भनेको थिएँ। अब त्यो केरुङमा ट्रेन त आएन, भूकम्प आयो, कोभिड आयो, अब लथालिङ्गै अवस्थामा भयो। धेरै व्यवसायीहरू धराशायी पनि भए यस दौडानमा। धन्न मलाई ईश्वरले साथ दिएको भन्नुपर्छ, मैले सुरु गरिनछु, म त्यो फन्दामा परिएन। हुन त देशको लागि नोक्सान भयो, झन्डै झन्डै यसले 50% फ्युल सेभ गर्छ। 50% फ्युल सेभ गर्नु भनेको अहिले त कुकिङ ग्यास मात्रै झन्डै 1 खर्बभन्दा माथिको चाहिँ इम्पोर्ट हुन्छ भन्ने मैले सुनेको छु। अब त्यसको 50% भन्दाखेरि कति सेभ हुन्थ्यो होला। अब त्यतातिर नजाउँ होइन। अब अनि अर्को कुरो चाहिँ यहाँले भन्नुभयो हाइड्रोलिक ट्रलीको कुरो जुन गर्नुभयो, यो चाहिँ मेरो प्याटेन्ट होइन, यो चाहिँ मेरो टेक्नोलोजी, म आफैले डिजाइन गरेँ। म सिभिल इन्जिनियर भए पनि मैले मेकानिकल इन्जिनियरिङको अब म धेरै वर्ष 19 वर्ष त म बुटवलमै बसेँ जागिरको दौडानमा काजमा। अनि त्यसपछि मैले 19 वर्ष सिभिल इन्जिनियरको जागिर खाएर उपदान लिएर निक्लिएको हो। त्यतिखेर मेरो इच्छा चाहिँ के हुन्थ्यो भने केही गर्न पाएदेखि फड्को मारिन्थ्यो भन्ने मेरो जहिले पनि चिन्तन मन। किनभने बुटवल भनेको चाहिँ पुरा औद्योगिक क्षेत्र पनि भएको, पश्चिमा टेक्नोलोजीहरू पनि हप्टन भन्ने चाहिँ इन्जिनियरले त्यहाँ ल्याउनु भएको धेरै वर्ष, अन्डरग्राउन्ड अहिले पनि पावर हाउस छ, अन्डर टनेल सिस्टमबाट पानी झारेर अन्डरग्राउन्ड पावर हाउस भएको सायद नेपालमा पहिलो जलविद्युत हो त्यो बुटवलमा तिनौ नदीमा भएको। अब त्यस्तो टेक्नोलोजी चाहिँ त्यस्तो को खानी भएको एक किसिमले नेपालको सन्दर्भलाई भन्दाखेरि त्यो टेक्नोलोजी इन्डियामा पनि, त्यो माइक्रो हाइड्रो सम्बन्धी टेक्नोलोजी इन्डियामा पनि त्यो किसिमको डेभलप अहिले पनि भएको छैन।
त्यस्तो त्यो खालको टेक्नोलोजी भएको त्यो लोकेसन भएको हुनाले बुटोल मलाई त्यसले आकर्षित गरेको हुनाले जागिर चाहिँ मैले त्यत्रो प्राथमिकता दिइनँ। म आफैले मेहनत गरेर त्यत्रो अब यो बालुवा र गिटी धुने प्लान्ट, अटोमेटिक प्लान्ट हो त्यो, धुने र छान्ने एकैचोटि गर्छ। अहिले सारा नेपाल अधिराज्यका क्रसर इन्डस्ट्रीहरूले त्यो प्लान्ट सँगसँगै राख्ने गरेका छन्। भलै त्यो मेरो प्याटेन्ट होइन, त्यो टेक्नोलोजी चाहिँ मैले यो राष्ट्रलाई कन्ट्रिब्युट भयो भनौँ न अब, होइन। अब जुन कुरो चाइना, जुन कुरो जापान, जुन कुरो अमेरिकाले जुन कन्स्ट्रक्सन मेटेरियलको क्वालिटी दिन्छ, त्यही कन्स्ट्रक्सन मेटेरियलको क्वालिटी चाहिँ हाम्रो टेक्नोलोजीले पनि दिने गरेका छ। अहिले कन्स्ट्रक्सनको र मेटेरियलको क्षेत्रमा हामीहरू कुनै देशभन्दा कमी छैन अहिले। त्यो चाहिँ त्यो ठुलो उपलब्धि मैले चाहिँ ठान्दछु त्यसलाई।
यहाँले विकास गरेको प्रविधि अन्तर्गत नेपालमा सबैभन्दा पहिले कहाँ र कसले सञ्चालन गर्यो,
होइन, म आफैले नेपाल अर्थ मुभर्स भन्ने कम्पनी खोलेर म आफैले प्लान्ट राखियो
कुन ठाउँमा?
बुटोलमै राखियो। अनि त्यो सबै डिजाइन सिजाइन गरिसकेपछि मैले यता उपदान दिएर जागिर छोडेको। म आफू त दह्रो हुनु पऱ्यो नि त, मेरो इच्छा पनि थियो। अनि त्यसले जुन कल्पना गरेको थियो त्यो कल्पना मेरो साकार पनि भयो। किनभने एउटै मात्रै फ्याक्ट्री बुटोलमा प्रशस्त सस्तो र मेटेरियल पाइन्थ्यो। अब नौतुना, भारतको नौतुनाबाट चाहिँ ठुलो नाका हो नेपाल अधिराज्यको सबभन्दा गिटी र बालुवा त्यतिखेर रफ नै जान्थ्यो। नौतुना गएर म्यानुअली स्क्रिनिङ गर्थे अनि त्यत्तिकै जान्थ्यो। अब जब त्यो हाम्रो प्लान्ट राखियो त्यसपछि उनीहरूको पनि बिचराहरूको उनीहरूले पनि क्वालिटीको मेटेरियल पाउने भए। एकदम लाम लाग्थ्यो त्यतिखेर हाम्रो प्रोडक्ट लिनलाई। अहिले त कस्तो पनि एकपल्ट हुन्थ्यो भने अब त्यो लगभग अब हाम्रो 365 दिन उही माओवादीको द्वन्द्वकालमा थियो, उनीहरूले बन्द गरिदिएपछि हामीले रेस्ट पाउने, वर्करहरूले पनि रेस्ट पाउने, नभए आएको आई आएको आई उत्पादन गरेको गरे गर्नु पर्थ्यो। जेनेरेटर त्यतिखेर त बिजुलीको स्क्यासिटी थियो, जेनेरेटरैले होल प्लान्ट चलाउनु पर्थ्यो, त्यस्तो पनि गरिएको थियो। बडा दुःखले र हिम्मतका साथ गरेको हुनाले सफलता पनि मिल्यो। अहिले यो देश सम्पूर्ण देशवासीले मात्रै नभएर हाम्रा उत्पादन यदि त्यतिखेर त के पनि थियो भने भारतवासीले पनि यो टेक्नोलोजीको फाइदा उठाएका थिए, क्वालिटीको र मेटेरियल पाउने भयो नि त, धोएको छानेको ग्रेडेड, त्यहाँ तलमाथि हुने भएन नि। ल्याब टेस्टलाई जे आवश्यक पऱ्यो त्यही कुरो चाहिँ हाम्रो प्लान्टले उत्पादन गरिदिने भयो। अहिले नेपाल अधिराज्यभरमा त्यो छ, मलाई बडा आनन्द लागेको छ। अर्को कुरो हाइड्रोलिक ट्रलीको जुन कुरा थियो त्यो टिप्परमा त हाइड्रोलिक सिस्टम थियो त्यतिखेर पनि। अनि मैले खोज्दै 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 गरेपछि PLRP कार्यक्रममा इङ्ल्यान्डको एउटा ट्र्याक्टर त्यहाँ बुटोलमा चाहिँ खाना खान रोकिएको रहेछ। बाई the way मैले पनि यस्तो देखेँ, अनौठो खालको छ ट्र्याक्टर। अनि ऊ खाना खाने बेला मैले सबै नापजोख सबै गरेर अब मसँग जहिले पनि ब्याग र टेपहरू भइरहन्थे। अनि ट्याकटुक उसले खाना खाउन्जेलसम्म मैले सबै त्यो ट्र्याक्टरको टली सबै नापेर सिद्ध्याएँ। सिद्ध्याएपछि अनि त्यो मैले त्यही अनुसारको, अब त्यो त उनीहरूकै अब साइजै अर्को, उनै अर्को थियो, सबै उचाइ थियो, अब त्यो त हुँदैन थियो। अब आफ्नो हिसाबले सबै गरेर अनि इन्डियाबाट त्यो किसिमको ज्याक चाहिँ राजकोटमा मात्रै पाइँदो रहेछ, अन्त कहीँ पनि पाइँदो रहेछ। उहाँ गएर ल्याएर अनि बनाएर पहिलोपटक गरेर दुईवटा ट्र्याक्टर ट्रली चाहिँ गरेर त्यही मेरो नेपाल अर्थमुभर्समै लगाएँ। लगाइसकेपछि अब एउटै ड्राइभरले हुने भयो, उता र मेटेरियल चाहिँ खोलामा तमाम नौतुना र मेटेरियल जान्थ्यो। त्यतिखेर एक्साभेटरहरू लोडरहरू राखेका हुन्थे, उनीहरूले लोड गरिन्थे, हाम्रो ल्यायो फर्लङ्ग पल्टाइदियो, र मेटेरियल आइगयो। त्यो इफिसियन्सीमा काम गरेपछि त्यसले तहल्का मचायो त्यो टेक्नोलोजी।
त्यस बेलासम्म इन्डियामा पनि ट्र्याक्टरमा चाहिँ त्यो टेक्नोलोजी रहेनछ।
थिएन थिएन थिएन। एउटा मेसी फर्गुसनले चाहिँ बनाएको थियो, सानो किसिमको थियो, त्यो किसिमको थिएन, त्यो उनीहरूको चल्दै चलेन, त्यो फेल खायो। अब अहिले चाहिँ यही टेक्नोलोजीको इन्डियाभरि अब नेपालभरि नै त्यही बनिन थाल्यो। त्यसको अलावा युपी, बिहार, पश्चिम बङ्गाल सबै हाइड्रोलिक ट्र्याक्टर ट्रलीमय भइरहेछ अहिले।
अब तपाईँ पेसाले सिभिल इन्जिनियर, तपाईँको विज्ञताको हिसाबले भने है, अरू थप के छ प्रश्न पारिदिनु होला।
हजुर हजुर,
अनि फेरि तपाईँको यता चाहिँ मेकानिकलतर्फ चाहिँ तपाईँको फेरि यहाँ प्रवेश र सफलता देखियो, यो अलिकति फरक, यो के के हो यो?
होइन यस्तो हो नि, अब सिभिल इन्जिनियरले चाहिँ ड्रइङ पनि जानेको हुन्छ, डिजाइन पनि जानेका हुन्छन्। अब त्यहाँ मेकानिकल साइडको अलिकति अध्ययन पनि मेरो लाइब्रेरीमा देख्नुहुन्छ, मेरा धेरै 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 किताबहरू छन् मेरा हो कि इन्जिनियरिङ सम्बन्धी। मेरो त माइक्रो हिल कम्पनीको त्यो साइन्स एन्ड टेक्नोलोजीको इन्साइक्लोपेडियै छ, अमेरिकन प्रिन्टको हो कि, झन्डै 16-17 भोल्युमको छ। मेरो लाइब्रेरीमा आउनुभयो भने देख्न सक्नुहुन्छ। मेरा झन्डै 300 जति त हातले लेखेका प्रिन्ट गरेका फाइलहरू मात्रै छन् यो देशको समृद्धिको लागि, यो दुनियाँको लागि। म मेरा छोरी ज्वाइँहरू डेनमार्कमा छन्, म बोलाइरहन्छन्, जाँदाखेरि मेरो काम के हुन्छ, अरू अरू कता कता घुम्ने हुन्छन्, म अहिलेसम्म कहाँ एक्जिबिसन हुन्छ, कहाँ स्पेसल इकोनोमिक जोन छ, ती मात्रै भ्रमण गर्ने। मैले 18-19 देश भ्रमण गरेको छु युरोपको, त्यहाँ पनि उनीहरूको धेरै कमी कमजोरीहरू छन्, धेरै समस्याहरू छन्। अब त्यत्तिकै हामीले जुन देख्छौँ त्यो उनीहरूले देखेका पनि नहुँदा रहेछन्। मेरो पनि त्यो अनुभव छ, मैले पनि त्यहाँ स्टडी गर्छु। अब मेरो छोरा बुहारीहरू पनि सिभिल इन्जिनियर छ, छोरो न्युजिल्यान्डमा अकल्यान्ड युनिभर्सिटीमै पढेर त्यहीँ चाहिँ सरकारी जागिर खाइराखेको छ। म त्यहाँ अस्ति 6 महिना जाँदाखेरि मेरा 2-3 वटा फाइलहरू बनेका छन्, यत्रा यत्रा फाइलहरू। अब त्यहाँ चाहिँ फिसिङ, अब उनीहरूको एउटा चाहिँ अहिले किङ सालमोन भन्ने एकदमै महँगो, उनीहरूले फ्रेस वाटरमै हार्भेस्ट के अरे ब्रिडिङ गर्ने, फ्रेस वाटरमै ग्रोइङ गर्ने टेक्नोलोजी डेभलप गरेका छन्। 50औं वर्षपछि त्यो ब्रिड उनीहरू दिँदा रहन्छन्। अब यस्ता यस्ता कुरा मेरो त्यस्तैमा चाहिँ अहिले पनि दिलचस्पी भइरहन्छ। र मलाई लागेको चाहिँ के चाहिँ छ भने, अघि यहाँले भन्नुभयो यो समृद्धि नेपाल कसरी बनाउन सकिन्छ भन्ने प्रश्न जुन गर्नुभयो, यो म अब मलाई यति भए पुगेको छ, अब योभन्दा ज्यादा फिजिकल्ली गर्न पनि सकिँदैन। अब यो देशलाई मेरो अहिलेसम्मको विज्ञता, अहिलेसम्मको अनुभव, अहिलेसम्मको मेहनत चाहिँ यो देशलाई कुन रूपमा दिन सकिन्छ कि भनेर मेरो चिन्तन मननै यसैमा हुन्छ। मेरो काहीँ भ्रमण गर्ने ओर्ने, कता जाउँ कता बोलाइरहन्छन् छोराछोरीहरूले, त्यहाँ अब थाकेको अनुभव हुन्छ क्या, देख्ने कुरो देखिसकिहाल्यो, त्यहाँ मलाई फोटो खिचाउने ऊ रहर होइन। मेरो लिनुपर्ने कुरो लगभग यति चाहिँ मैले यो राष्ट्रको लागि यहाँ मात्रै होइन, अब इन्डियालाई पनि त्यस्तै त्यस्तै जरुरत पर्छ। टेक्नोलोजी चाहिँ बडा दुर्लभ चिज हो। यो टेक्नोलोजीले नै आज त्यत्रो चाइना चाहिँ त्यहाँ पुग्यो नि त। अब दुःख गरे बिचराहरूले युरोपले टेक्नोलोजी डेभलप गर्न, अमेरिकाले दुःख गरे, अब उसले इन्भेस्टरहरू ल्याइदिए, टेक्नोलोजी पनि आयो, पैसा पनि आयो, उत्पादन पनि भयो। यो हुँदाहुँदै अहिले त्यो टेक्नोलोजी चाइनाले चाहिँ पनि आफ्नो अपग्रेड गरो भनेपछि ऊ कहाँबाट कहाँ छर्लाङ मारिहाल्यो। अब त्यस्तै त्यस्तै चाइनाको भन्दा अपर्च्युनिटी इन्डियाको थियो, किनभने त्यतिखेर त ब्रिटिसहरूले धेरै पूर्वाधारहरू बनाइदिइसकेका थिए नि त। चाइनाको जस्तो गरिबी पनि सायद मेरो बुझाइमा थिएन त्यतिखेर अघि, तर उनीहरूलाई
भौतिक पूर्वाधारमा इन्डिया धेरै अगाडि थियो, बनी बनाऊ अङ्ग्रेजहरूले छोडे।
पूर्वाधारमा धेरै अगाडि थियो। तर त्यहाँ चाहिँ अब एउटा समस्या के पनि छ भनेदेखि अहिले यसको विकल्प नै छैन र समस्याको रूपमा नै आएको छ। मल्टी पार्टी सिस्टमलाई म्यानेज गर्न डेभलप कन्ट्रीले नै सकेका छैन। समस्या यहाँ छ, यसको विकल्प पनि देखिँदैन मल्टी पार्टी सिस्टमको, यसलाई म्यानेज गर्न पनि सकेका छैन। यसको उदाहरणको रूपमा अब अस्ति भर्खरै अब बाराक ओबामाले के भन्नुभयो भने अमेरिकाको यो हालत भएको हाम्रो संसदीय व्यवस्था नभएर पनि हो भनेर अस्ति भर्खरै 15, 25, 30 दिन भयो भन्नुभएको छ। त्यस्तै ब्रिटेन जस्तो देशमा विश्वको चाहिँ प्रजातन्त्रको जननी भनिन्छ, त्यहाँ पनि 25 महिनामा 4वटा प्रधानमन्त्री फेरिए। अब त्यस्तै अस्ति फ्रान्समा हेर्नुहोस् त जात्रा, अब दक्षिण कोरियामा एक महिना नपुग्दै 3वटा राष्ट्रपति हिँडे, जापानमा त्यस्तै हुन्छ।
फ्रान्समा त गनी साध्यै छैन,
अब पाकिस्तानमा भन्नुहोस् कुनै पनि एउटा प्रधानमन्त्रीले आफ्नो कार्यकाल पुरा गर्न सकेका छैन। अब इन्डियाकै पनि देखिरहेको छ। अब त्यत्रो नेसनल पार्टीहरू होइन, नेसनल पार्टीहरू त छन्, तर रिजनल पार्टीहरूसँग कोअर्डिनेसन गरेर सरकार बनाउनु पर्ने अवस्था।
सत्ताको नाममा अराजकता पनि त सुनिन्छ।
अब बङ्गलादेशको हालत, श्रीलङ्काको हालत, नेपालको हालत देखिहालियो होइन।
अब मैले यहाँलाई ठ्याक्कै सिभिल इन्जिनियर पनि यहाँ रहेको र प्रविधिसँग सम्बन्धित यहाँको आविष्कार पनि रहेको हुनाले नेपालमा के कमी देख्नुहुन्छ र के गर्यो भनेदेखि साँच्चै हामीले खोजेको नेपाल, प्रतिस्पर्धी नेपाल, आयातलाई प्रतिस्थापन गर्न सक्ने त्यो नेपाल, आज पनि हामीले एलपी ग्यास खरबौँको आयात गर्छौँ, आज पनि हामीले खरबौँको ब्याट्री आयात गर्छौँ, आज पनि हामीले विभिन्न नाममा प्रविधिहरू आयात गर्छौँ, पेटेन्ट राइटका नाममा करोडौँ पैसा विदेश जान्छ। यसलाई कसरी रोक्न सकिन्छ?
होइन, यसको लागि त सबैभन्दा मुख्य कुरो चाहिँ के चाहिन्छ भने अब व्यवस्थापकका गुरु पिटर ड्रकरले के भन्नुभएको छ भने कुनै पनि देश आफैमा अविकसित हुँदैन, वास्तवमा अव्यवस्थित हुन्छ, म्यानेजमेन्ट हुँदैन, म्यानेजमेन्टको कमी भयो भने मात्रै अविकसित हुने हो। देशका साधन र स्रोतहरू व्यवस्थित रूपमा उपयोग नगरेसम्म त्यो देशमा समृद्धि आउँदैन भन्नुभएको छ। गाँठी कुरो चाहिँ यो, नेतृत्व कस्तो हुनुपर्छ भनेदेखि उसँग भिजन भएको, त्यो भिजनलाई साकार पार्ने योजना भएको, ती योजनालाई कार्यान्वयन गर्न सक्ने पुँजी पनि व्यवस्था हुनु पर्यो र कार्यान्वयन पनि हुनु पर्यो। अर्को अधिकांश डेभलप कन्ट्रीका यो प्रजातान्त्रिक देशहरूमा के देखिन्छ भने जो नेता हुन्छ नि अल इन अल आफैलाई सम्झिन्छ। अब जस्तो अहिले भन्नु त नहुने ट्रम्पलाई कसले भनेको मान्नुहुन्छ होला र? हाम्रो मोदी नैजी पनि कुराहरू सुनिन्छन् त्यस्तै, ओलीजीका कुराहरू अब त्यसै भन्छन् होइन।
सुनियो,
अब वास्तविकता त हामीलाई थाहा छैन, तर सुन्नमा आएअनुसार त अब त्यस्तो भएपछि त त्यो अघि मैले भनेका 4-5 वटा कुरा नेतामा हुनुपर्छ। त्यस्तो मैले चाहिँ देखेको कोसँग थियो भनेदेखि मलेसियाको महाथिरसँग त्यो क्षमता थियो, सिङ्गापुरको ली कुवान युसँग त्यो क्षमता थियो, दक्षिण कोरियाको पाक चुङीसँग त्यो क्षमता थियो, चाइनाको तेङ साओपिङसँग त्यो क्षमता थियो, अहिले युएई र कतारका राजाहरूमा त्यो क्षमता छ। र मलाई अलि यसो हेर्दाखेरि प्रजातान्त्रिक हिसाबले त अब त्यो त्यति राम्रो कुरो होइन, तर ली कुवान यू हाम्रो महाथिर जस्तै क्षमताको मान्छे राजा महेन्द्र पनि हो कि जस्तो मलाई फिल हुन्छ अहिले। उहाँको त्यो 10 वर्षकै दौडानमा हेर्नुहोस् त, यत्रा पूर्वाधारहरू, त्यो विकट अवस्थामा टेक्नोलोजी थिएन, पुँजी थिएन, अब एक ठाउँमा यहाँबाट विराटनगर जानु पर्यो, धनगढी जानु पर्यो, इन्डियाको बाटो भएर जाने, कति कठिन परिस्थितिमा त्यो सानो अवधिमा त्यसरी डेभलप गरेको हेर्नुहोस् त, आश्चर्यजनक छ नि। त्यो त्यो जो कहिले त्यो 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 चाहिँ उहाँको त्यो क्षमता हाम्रा नेताहरूले पनि त्यो त्यो समृद्धि गराउने, डेभलप गर्ने, विकास गर्ने त्यो त्यो उहाँको स्किल, उहाँको चाहिँ दक्षता चाहिँ हाम्रा नेताहरूले पनि लिनु पर्थ्यो। अहिले संसारमा समस्या के देखिएको छ भने अघि पनि मैले भने मल्टिपार्टी सिस्टमको विकल्प पनि छैन, यसलाई म्यानेज गर्न सक्ने क्षमताका नेतृत्व पनि छैन। अहिले मेरो हिसाबमा संसारमा अहिले सबभन्दा ठुलो खडेरी केमा परेको छ भने क्षमतावान नेतृत्वको खडेरी परेको छ, पहिलेका जस्ता साहित्यकारहरूको खडेरी परिसकेका छ। अब यो दुनियाँले पाउँदैन जस्तो लाग्छ, यत्रा साहित्यकार, यत्रा दार्शनिकहरू अब पाउँछ जस्तो मलाई लाग्दैन। यी तीनवटा कुरामा खडेरी परेको छ अहिले संसारकै लागि। अब यो अवस्थामा छ। अब नेपालमा त कस्तो छ भने यो प्राकृतिले त यो कति दिएको छ कति दिएको छ।
अब अस्ति म यस्ता रिसर्च एन्ड डेभलपमेन्टमा म चाख राख्ने मान्छे, अघि महावीरको आविष्कार केन्द्रमा नि 2-3 पटक पुगेको छु, सल्लाह लिएको छु, अब आफूले लागेको कुरो भनेको पनि छु उहाँलाई। अब उहाँले पनि
के सन्दर्भमा पुग्नु भएको थियो,
होइन, म त अब यस्ता जहाँ जहाँ आविष्कारहरू हुन्छन्, यस्ता कुराहरू हुन्छन्, म त त्यो टाउकाले टेकेर पुग्छु नि त।
के कुराकानी भयो, सहकारी या
होइन, यो मैले चाहिँ भने मेरो अविकसित देशहरूमा भिजनरी नेतृत्वको किन आवश्यकता छ भनेर मेरो एक पेजको लेख छ। त्यो धेरै व्यक्तित्वहरूलाई म मनले खाएका व्यक्तित्वहरूलाई दिने पनि गर्छु, त्यो मैले दिएँ। अनि त्यसमा के लेखिएको छ भने मुख्य देश, कुनै पनि देशको डेभलपमेन्ट भनेको चाहिँ उत्पादन हो। उत्पादन गर्नलाई लगानी मैत्री वातावरण चाहिन्छ।
नेपालमा कहाँ रोकियो त?
त्यही त उत्पादन हो, त्यो उत्पादनको लागि चाहिँ लगानी मैत्री वातावरण चाहिन्छ। लगानी मैत्री वातावरण भन्नाले के के कुरा पर्छ त? अब अहिले जसका मुखमा नि नेताहरूको देश विदेशका सबैको मुखमा के छ भने भ्रष्टाचार रोकियो भने देश डेभलप हुन्छ भनेको छ। तर भ्रष्टाचार रोकिँदैमा चाहिँ देश डेभलप हुँदैन है। एउटा ठुलो फ्याक्टर चाहिँ हो, भ्रष्टाचार रोकिएपछि देश डेभलपमेन्ट गर्ने एउटा पूर्वाधार बन्छ, त्यतिले मात्रै देश डेभलपमेन्ट हुँदैन। त्यसको लागि के चाहिन्छ भनेदेखि सबभन्दा पहिले त टेक्नोलोजी चाहिन्छ, रिसर्च एन्ड डेभलपमेन्ट गर्नु पर्यो। अर्थात् हामीले नसकेको छ भने नि दुनियाँमा त अहिले टेक्नोलोजी जताततै पाइन्छ, त्यो किसिमको एक्सपर्टिजहरू ल्याउनु पर्यो, त्यो किसिमको टेक्नोलोजीहरू किन्नु पर्यो। त्यो एउटा नेपालमा के छ, अब अर्काका त्यो उचालेका कुकुरले मृग खेद्दैन, फेरि अरूका देशका टेक्नोलोजी हाम्रैमा नै हामीमा नै सर्लक्क हुन्छ, त्यो एफोर्डेबल हुन्छ भन्न सकिँदैन। हामीले पनि केही रिसर्च ट्रायलहरू गरेर मात्रै त्यो लागू गर्नुपर्ने हुन्छ। अनि त्यो टेक्नोलोजी चाहिन्छ। त्यसपछि करप्सन इन्डेक्स लो हुनुपर्छ, अब त्यस्तै क्राइम इन्डेक्स लो हुनुपर्छ। क्राइम इन्डेक्स भने के पर्छ भने आगजनी होइन, लुटपाट, चन्दा आतङ्क, दादागिरी, मुन्द्रेहरूका शासन भयो भने त्यो क्राइम इन्डेक्स हाई भएको ठाउँमा लगानी आउँदैन, ती टाउको फरे पनि आउँदैन। म भ्रष्टाचार कति पनि गर्दिनँ भनौँ, तर क्राइम इन्डेक्स हाई भएको ठाउँमा कसैले पनि रामाराज्य भए पनि आउँदैन। त्यसपछि आउँछ ease of doing business index. म लिथुनियाको सेजमा गएको थिएँ, लिथुनिया कन्ट्रीको सेजमा त्यहाँ जाँदाखेरि तपाईँहरूको इन्भेस्टमेन्ट पोलिसी के छ भनेर म चाहिँ नेपालबाट आएको, हाम्रो त अब अलिकति फुर्ती पनि लगाएँ, हाम्रो त त्यत्रो जनसङ्ख्या भएको भारत, त्यत्रो जनसङ्ख्या भएको चिनको बिचमा हामी छौँ, हामी अभिन्न मित्रहरू हौँ। अब हाम्रो त भारतमा जान आउनलाई पासपोर्टै लाग्दैन, कसैले हेर्दा पनि हेर्दैन। अब यस्तो सुमधुर सम्बन्ध भएको देशबाट आएको हुँ म भनिसकेपछि उहाँहरूले मलाई प्रोजेक्टरबाटै प्रेजेन्टेसन दिनुभयो कि उहाँहरूले के भन्नुहुन्थ्यो भने 1 मिलियन युरो कसैले लिएर आउँछ भनेदेखि हामी 10 वर्षसम्म कुनै ट्याक्स लिँदैनौँ। अर्को नेक्स्ट 5 इयर्सको लागि चाहिँ हामी 50% डिस्काउन्ट दिन्छौँ। हाम्रो सबैभन्दा सस्तो चाहिँ लेबर छ, युरोपभरिको सस्तो लेबर छ। हामीसँग करप्सन इन्डेक्स जर्मनको भन्दा नि लो छ, क्राइम इन्डेक्स एकदमै लो छ हाम्रो। अनि यी सबै कुराहरू चाहिँ उहाँले 2% इन्ट्रेस्ट रेटमा जति त्यही प्रोजेक्ट धितो राखेर लगानी गर्ने छुट छ, यहाँ लगानी गर्छन् हाम्रा ब्याङ्कहरूले भनेर भन्नुहुन्थ्यो। तर पनि उहाँहरूका इन्भेस्टर किन आउँदैनन् भने जापान, चाइना, अब सरी चाइना, इन्डिया, पाकिस्तान, अहिले आएर त झन् भियतनाम, इन्डोनेसियाको लेबरसँग कम्पिटिसनै गर्न सक्दैन, फ्युल प्राइसमा कम्पिटिसनै हुँदैन। यिनीहरूको fuel price, raw material cost सारा लो छ। कुनै पनि देशमा इन्भेस्टमेन्ट त्यतिखेर मात्रै आउँछ जतिखेर fuel cost low, energy cost low छ तुलनात्मक देशको भन्दा, लेबर कस्ट लो छ, र मेटेरियल कस्ट लो छ भने मात्रै आउने हो नि त इन्भेस्टमेन्ट गर्न। अब ती हाई छन् भनेदेखि जतिसुकै मसँग के अरे भ्रष्टाचार हुँदैन, शून्य चाहिँ भ्रष्टाचार छ भन्दैमा आउँदैन नि त।
किनभने कस्ट अफ प्राइस चाहिँ हाई हुन्छ, कम्पिटिसन गर्न सक्दैन, अलि आउँदैन। तर नेपालमा चाहिँ अब यस्तो वरदान दिएको छ प्रकृतिले कि हामीसँग हाइड्रो यत्रो छ। अब 2035बाट हाइड्रोजन ग्यासको युग सुरु हुँदैछ। सारा पानी जहाजहरू, सारा हवाई जहाज, सारा ट्रेनहरू, सारा भेहिकलहरू सबै हाइड्रोजन ग्यासले। अब त्यो तर त्यो उत्पादन गर्नलाई सबैभन्दा सस्तो बिजुली जहाँ हुन्छ त्यहाँ मात्रै त्यो फिजिबल छ। अरूले कोसिस गरेर ईर्ष्या गरेर हुँदैन। अहिले पनि नेपालमा सबभन्दा सस्तो हाइड्रो इलेक्ट्रिसिटी छ। हाम्रो इलेक्ट्रिसिटी कस्ट साह्रै सस्तो छ संसारमै। अब लेबर कस्ट पनि हाम्रोमा सस्तो छ। किन सस्तो छ मात्रै भनेदेखि अब हामीहरूले एउटा उपयोग गर्न सके त यसलाई ठुलो अपर्च्युनिटी के छ भने हामी युपी, बिहार, पश्चिम बङ्गालसँग जोडिएका छौँ। त्यहाँको वर्करहरू साइकल चढेर फ्याक्ट्रीमा आएर काम गरेर घरमा सुत्न जानु पाउने अवस्थाको देश हो नि त यो त। सानो अपर्च्युनिटी छ र यहाँ त हामी त्यो क्षमता नभएर नै यो अवस्था आयो। नभएदेखि यही कुरो दुबईमा हुन्थ्यो भने के गर्थ्यो होला त्यसले, यही कुरो मलेसियामा हुन्थ्यो भने के गर्थ्यो होला त्यसले, कहाँ पुग्थ्यो होला देश? ल भन्नुहोस् त, कल्पना गर्नुहोस् त। अनि अब म चाहिँ पोर्चुगलमा 18 दिनसम्म त्यहाँ भाडामा गाडी लिएर घुमेँ म। त्यो त्यहाँ घुम्दाखेरि उनीहरू 600 मिलिमिटर पानी पर्दो रहेछ त्यहाँ अघि। अब त्यो ट्रपिकल जोनै जस्तो मानिन्छ युरोपको हजुर अनि ट्रपिकल जोनै जस्तो मानिन्छ युरोपको ट्रपिकल जोनै हो त्यो।
वर्षमा।
अब त्यहाँ चाहिँ उनीहरूले बर्खाको पानीलाई सबै खोल्सा खाल्सी नदी सबैमा ड्याम बाँधेर एउटा थोपा पनि समुद्रमा जान दिँदैन। अनि त्यो चाहिँ इरिगेसन पर्पजको लागि, ड्रिङ्किङ वाटरको लागि, हाइड्रो इलेक्ट्रिसिटीको लागि उहाँ स्प्रिङ्कल सिस्टम, ड्रप इरिगेसनको टेक्नोलोजीहरू म्यासिभ डेभलप गरेका छ। जहाँ पनि के अरे you funded भनेर साइनबोर्डहरू लेखिएका छन्। त्यस्ता आफ्नो अलिभ ओइलका प्लान्टेसन प्रोग्रामहरू भए अरू अरू प्रोग्रामहरूमा जहाँ पनि त्यस्तो छ। एग्रिकल्चर अब त्यो डेरी प्रोडक्टहरूमा पनि त्यस्तै साइनबोर्डहरू छन्। त्यस्तो गरे, त्यसरी दुःख गरेका छन् हो कि, त्यसो गरेर नै गरेका छन्। हाम्रो त यहाँ हाई रेनफल जोन एरिया हो नि त यो त। हाम्रो त पहाडै यस्ता छन्, एक ठाउँमा बाँध बाँध्यो भने 200 मिटर 300 मिटरका बाँध बाँधेर सारा बर्खाभरिको पानी जम्मा गर्न सकिने सम्भावना कर्णालीमा त्यस्तै छ। अब महाकालीमा त्यस्तै एग्रिमेन्टै भएको हो। अब त्यस्तै अब हाम्रा यी बुढी गण्डकी बुढीमा त्यस्तै छ, अब काली गण्डकीमा त्यस्तै छ, अरुणमा त कति छन् कति छन् होइन। सगरमाथा फेदीसम्म बाँध बनाउँदै जाने हो भनेदेखि अब हाम्रो देशको कति कायापलट हुन्थ्यो होला हेर्नुहोस् त। त्यो पानी ड्रिङ्किङ वाटरलाई पनि युज हुन सकिन्छ, इरिगेसनको लागि। अब भारतलाई चाहिँ उनीहरूले रिभर लिङ्किङ प्रोजेक्ट भनेर 1996देखि सायद सुरु गरेका छन् उनीहरूले। नेपालका नदीहरूमा को पानीहरू चाहिँ बर्खाको समयमा पनि लिएर गएर इरिगेसनमा गएपछि रिचार्ज हुन्छ, इरिगेसन सिस्टम हुन्छ, सारा हुन्छ भनेर गरेको छ। अब हाम्रो त के चाहिँ छ भनेदेखि अब हाइड्रो इलेक्ट्रिसिटीको यो सम्भावना अथाह सम्भावना छ। हामीले सोलर इनर्जीको त हामीले टचै गरेका छौँ। अब अहिले आएर हाइड्रोजन ग्यास बनाउने भनेर सुन्नमा आएअनुसार हाम्रो दुबईले 40,000 मेगावाटको सोलर प्यानल त्यो मरुभूमिमा लगाएर बिजुली निकालेर त्यसबाट हाइड्रोजन ग्यास निकालेर पानी जहाजमा हवाई जहाजमा दिने भनेर धमाधम प्रोजेक्ट छ। ओमानले 30,000 मेगावाट, साउदीले 15,000 मेगावाटका सोलर प्यानलबाट। तर उनीहरूको एउटा प्रकृतिले नै एउटा साथ नदिएको कुरो के छ भने 25 डिग्रीभन्दा माथिको टेम्परेचर यदि भयो भने सोलर पावरको इनर्जी लस हुँदै जान्छ। तर हाम्रो त त्यस्तो छैन हो कि, त्यो हामीलाई त्यसो साथ दिएको छ होइन।
हामीसँग त हाइड्रो पावर पनि त छ नि।
हाइड्रोभन्दा अब 4-5 वर्षपछि सोलर चाहिँ सस्तो पर्न गइरहेको छ हाम्रो जस्तो देशमा चाहिँ, किनभने इफिसियन्सी हाई हुन्छ। फेरि हाम्रो पानी अब नुन पानी छैन, हाम्रो चाहिँ फ्रेस वाटर थोरै त्यसलाई प्युरिफाई गर्दाखेरि हुने भयो, सस्तोमा हुने भयो। हाम्रो त इफिसियन्सी नै हाई हुने भयो, पानी पनि राम्रो छ। अब डाँडामा चाहिँ उत्तर फर्केका हाम्रो त दक्षिण फर्किएका पहाडै मात्रै छन् प्राय गरेर। भनेपछि यो टचै गरेका छौँ न। विन्ड इनर्जीको कुरो युरोपभरि प्लेनबाट हेर्दा सात सेता डल्ला घुमिरहेका समुद्रमा बिचमा पनि राखेका छन् त्यहाँ, त्यसरी बिचरा काम चलाएका छन्। दुःखले छ नि त। हाम्रो यहाँ त सबै जमिनमै मान्छे उठाउने हावा चल्छ। अब धेरै सम्भावना भएको देश हो यो।
अब यहाँले पहिलो क्रसर उद्योग यहाँले सुरु गर्नुभयो, यसकारण
क्रसर होइन, यसलाई क्रसर चाहिँ नभनौँ, स्क्रिनिङ एन्ड वासिङ प्लान्ट।
त्यो भनेको चाहिँ नेपालीमा
अब धुनेर छान्ने एकैचोटि अटोमेटिक प्लान्ट हो।
त्यो प्रविधिको पहिलो तपाईँको भयो।
त्यो प्रविधिको फुटाउने होइन, त्यसले प्रदूषण गर्दैन, प्रदूषण नियन्त्रण गर्ने हो, फुटाउनु पर्दैन। इनर्जी कस्ट
अनि फुटाउनु पर्नेलाई चाहिँ कसरी फुट्छ त्यो?
क्रसरमा हालिदिएपछि क्रसरले फुटाउँछ ढुङ्गा चाहिँ, त्यसलाई फुटाउनु। हाम्रा त ती ढुङ्गा पनि धोएर निकाल्छन्, त्यो चाहिँ क्रसर इन्डस्ट्रीहरूले लग्छन्। अहिले त्यसैले क्रसर इन्डस्ट्रीमा यो प्लान्ट पनि सँगसँगै राख्ने गरेका छन्, किनभने ढुङ्गा पाए नि त।
अनि दोस्रो चाहिँ उद्योग तपाईँ मार्फतै विकास भयो होला नि, त्यो दोस्रो चाहिँ को थियो?
कुन चाहिँ हो?
जस्तो तपाईँले पहिलो प्रविधि त्यो प्रयोग गरिसके पछाडि दोस्रोले त तपाईँसँगको सहकार्य
होइन, बुटोलमै यो व्यापकता, बुटोल भइरहेकै उसमा थुप्रो क्रसरहरू थिए नि त अघि। अब कृष्ण शर्मा लिएर
त्यो प्रविधिको हस्तान्तरण तपाईँ मार्फतै भयो कि दोस्रोमा कसरी भयो?
होइन आए। अब एक बिघामा त्यो प्लान्ट होइन, 1.5 बिघामा त्यो प्लान्ट फोटो खिच्छन् लग्छन्। अब त्यस्तै नबनाए पनि अब उनीहरूले अब इन्डियाका मिस्त्रीहरू आए, लगे, हेरे, फोटो खिचे, अनि 20 का 19 नै होगा भनेर भनिदिए। अब त्यस्तै त्यस्तै उनीहरूको बियरिङका समस्याहरू थिए, सबै थिए।
ए,
र पनि अब हुँदै हुँदै सुधार हुँदै आए। अहिले त राम्रै इफिसियन्सीमा चलाएका पनि छन्।
यहाँले त्यो क्राइम इन्डेक्सको कुरा गर्दै हुनुहुन्थ्यो, यो क्रसर उद्योग पनि जहाँ क्राइम इन्डेक्स बढी हुन्छ त्यहाँ फस्टाउँछ, संरक्षित हुन्छ, त्यो क्षेत्र चाहिँ अनुकूल हो भनिन्छ क्या। तपाईँ यो क्षेत्रमा लामो समय काम गरिसकेको हुनाले क्रसर उद्योगका चाहिँ अवसर, चुनौती र हिजो आजका चाहिँ दिनचर्याहरू कस्ता होलान्, कस्तो छन्, नेपाली जनताले प्रष्ट बुझ्ने गरी।
होइन, यसो छ। अब यो ग्राभेल हो यसको र मेटेरियल हो कि, ढुङ्गा पनि हुन्छन्, गिटी पनि हुन्छन्, बालुवा पनि हुन्छ, माटो पनि हुन्छ, सबै थोक हुन्छ। त्यो ल्यान्डस्लाइड पहाडमा जान्छ, गुटमुट्याएर लगेर तराईमा डिपोजिट हुने हो। त्यो तराईमा तुरन्तै हामीले हार्भेस्ट गर्ने, त्यसलाई निकालिहाल्ने हो भनेदेखि त्यो तुरुन्तै यो युजमा आइहाल्छ। अब त्यो भारतमा नि एक्सपोर्ट गर्न सकिने भयो अघि, त्यो एकदम प्योर चिज हो नि त यो। नधोको भन्दा अब नधोको पनि जाने अहिले प्रतिबन्ध लागेको छ, धोको त झन् अमूल्य चिज भयो नि त बिचराहरूलाई।
होइन त, गुन्डा गर्दी चुल्ठे मुन्द्रेहरूको चाहिँ बोलबाला हुन्छ त्यहाँ र उनीहरूद्वारा संरक्षण प्राप्त गरे पछाडि मात्रै यो उद्योग चल्छ। स्थानीय प्रशासनलाई पनि पाल्नुपर्छ, त्यो हो के बताइदिनुहोस् त।
होइन, कुरो यसो पनि छ। अहिले के छ भने अस्ति
मिडियालाई पनि पाल्नुपर्छ भनिन्छ।
अहिले एउटा समस्या के छ भनेदेखि अब अस्ति एउटा कार्यक्रम भएको थियो झन्डै एक वर्ष अगाडि, नेपाल सरकारकै एकजना इन्जिनियर, त्यो जागिरी इन्जिनियर र अर्को हाम्रो डाक्टर खेतराज दाहालले चाहिँ त्यो परिसंवाद मैले देखाएको थिएँ युट्युबमा। अनि त्यसमा के छ भने झन्डै 13 खर्ब रुपियाँको हर साल तराईमा डिपोजिट हुन्छ हाम्रो ग्राभेल। ग्राभेल भनेको अब मिस्कट भनौँ न चलन चल्तीको भाषामा, अङ्ग्रेजीमा ग्राभेल भन्छ, अब चलन चल्ती भाषामा मिस्कट भन्छ। अब त्यो मिस्कट चाहिँ 13 खरब रुपियाँको वार्षिक डिपोजिट हुन्छ। 13 खर्ब, अर्ब होइन खर्ब। अनि त्यो चाहिँ अहिले के छ भनेदेखि अब चुरे भाबर जस्ता उसले के गरेका छन् भनेदेखि त्यो हचुवाकै जस्तो लाग्छ मेरो चाहिँ बुझाइमा। अब त्यो निकाल्न नदिने, त्यसले चाहिँ हाम्रा तल वाटर टेबल तल डाउन भयो, इनारहरू सुके, ह्यान्डपम्पहरू सुके, अब त्यो झिक्न नदिने, अब ऊ प्रदूषित बनायो के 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 भनेर अब के रिपोर्ट छ त्यही अनुसारको भनेर यिनीहरूले गरेर अहिले खोलाबाट मेकानिकल सिस्टमबाट झिक्न नदिने भनेर केही निर्णय गरेर अहिले ठप्प छ। अब यसमा अब जो प्रोजेक्टलाई त यो नभई हुँदैन, प्रोजेक्टलाई त चाहियो इजाजत के के गरेर त्यो प्रोसेस गरेर लिएका छन्। अनि त्यसै सन्दर्भमा यहाँ के चाहिँ छ भनेदेखि जोसँग सरकार आफ्नो पक्षमा छ, जसले मुन्द्रे चुल्ठेहरू चाहिँ पाल्न सक्छन्, जसले प्रशासनलाई चाहिँ हात लिएर म्यानेज गर्न सक्छ, अब त्यसले चाहिँ आँखा चिम्म गरेर उनीहरूले आँखा चिम्लिदिन्छन्। यिनीहरूले एक्साभेटर टिप्पर खोलामा लगाएर कराकुरुक सुनेअनुसार चाहिँ राति नै कराकुरुक ल्याएर राति नै प्रोसेसिङ गरेर राति नै टिप्परबाट आफ्नो आफ्नो डेस्टिनेसनमा पुर्याउने काम भइराखेको छ।
उज्यालो हुँदाखेरि त्यो उद्योग थन्किसकेको हुन्छ।
अब जस्तो बिहान थियो त्यस्तै हरेक बिहान त्यस्तै हुन्छ नि। अनि त्यो हुन्छ कतिपय ठाउँमा, त्यो पनि छ। अब सरकार, अब मुख्य कुरो अघि नै पनि मैले भने भिजन भएको सरकार चाहिन्छ, योजना, त्यो भिजनलाई साकार पार्ने योजना भएका सरकार चाहिन्छ।
त्यसबाट त सरकारलाई कर पनि त सङ्कलन भएन।
कहाँ हुनु अब
राति नै उद्योग बस्यो, राति नै गिटी बालुवा उत्पादन भयो, राति नै ट्रकमा गयो।
सबै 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 स्थानीयले नि, स्थानीय लोकल सरकारले नि केही पाउँदैन, सबै मिलीभगत हुन्छ। अब व्यक्तिगत त पाउला, त्यो सेटअप नगरी यो सम्भावना छैन।
अनि सुन्नु, यति सकस, यति कष्ट, यति चुल्ठे मुन्द्रे या अनौपचारिक संस्था निकाय व्यक्तिलाई खुवाएर यति दुःखले चलाउनु पर्ने उद्योगले पनि पैसा छाप्छ भनिन्छ क्या। यो छाप्ने चाहिँ कसरी यत्रो खर्च हुँदो रहेछ सबैलाई मनाउनको लागि, फेरि पनि नोटै छापिरहेको हुन्छ, त्यो तुलनात्मक रूपमा अन्यभन्दा धेरै भनिन्छ।
अब ट्याक्स बेकारको र मेटेरियल ल्याउँछ उहीँ फुत्तै खोलाबाट एक्साभेटर लिएर गए, छ्यापछुपै लागे, टिप्परमा हाले, ल्याए, प्रोसेसिङ गरे, पठाइहाले। ट्याक्स त कतै लाग्दै लागेन। त्यसको र मेटेरियल कस्ट मेरो विचारमा अहिले 8-10 रुपियाँ पर क्युबिक फिट होला हो कि। अब उहीँ साइडमै पनि 60 रुपियाँ पर क्युबिक फिट पर्छ। अब 10 रुपियाँबाट 60 रुपियाँ, 50 रुपियाँ होला। अब के छ त्यो चाहिँ डिमान्ड सप्लाईको नि कुरा आउला होइन। अब त्यत्रो 50 रुपियाँ एकै रातमा अब हजारौँ क्युबिक फिट उत्पादनहरू प्रोसेसिङ गर्दा त त्यो सानोतिनो म्यानेजमेन्टले नि यो सम्भव हुँदैन हगि। अब त्यस्तै खालको म्यानेजमेन्ट स्किल भएको व्यक्तित्वहरूले मात्रै गर्न सक्ने भए नि त्यो। अब हामी जस्ताले त ऊ फ्याक्ट्री नै बेच्नु पर्यो, हामी त सक्दैनौँ नि त। हामी त कर्मचारी ब्याकग्राउन्डबाट आएका, अब हामीलाई ठुलो कमाउने आकाङ्क्षा पनि छैन। यति भए दाल भात चलेकै छ, यति भए किन चाहियो, छोराछोरी आफ्ना थान्कामा छँदैछन्। अब हामी जस्तालाई त त्यो आकाङ्क्षा पनि, मलाई त त्यो आकाङ्क्षा पनि छैन, त्यो इच्छा पनि छैन, अब गर्न सक्ने क्षमता नै मेरो छैन।
अब अन्तिममा प्रश्न पारिदिनुहोस् न, यहाँले स्टिम कुकिङ डिभाइसको पेटेन्ट राइट लिनुभयो, त्यो लिँदाखेरिको जिम्मेवारी जवाफदेहिता के हुँदो रहेछ, तपाईँले के अधिकार प्राप्त गर्नुभयो र त्यो पेटेन्ट राइट मार्फत अहिले के प्राप्त गर्यो राज्यले
केही पनि प्राप्त गरेको छैन। उसले कर लिन्छ, रिन्यू 7 वर्षमा रिन्यू गर्दा 35,000 रुपियाँ लिन्छ हरेक 7 वर्षमा त्यो रिन्यू चार्ज।
हरेक 7 वर्षमा?
उनीहरूले अब देशको गौरव हो प्याटेन्ट, कुनै पनि देशको डेभलपमेन्ट कस्तो छ, त्यहाँका कति ट्यालेन्सी छ भन्ने कुरो चाहिँ त्यो देशमा कति प्याटेन्ट चाहिँ दर्ता भएका छन् भन्नेमा हुन्छ।
त्यो पेटेन्ट लिनलाई यहाँले के पेश गर्नु पर्यो?
त्यो प्याटेन्ट लिनलाई त त्यो टेक्नोलोजीहरू पेस गर्नुपर्छ, अब ती सबै कुराहरू डेमो पनि दिनुपर्ने हुन्छ। 33 महिना लाग्यो सरकारी लेभलमा म जस्तो मान्छेलाई। अब म आफै सबै थोक लेख्ने गर्ने सबै हुँदा हुँदै पनि 33 महिना लाग्छ, त्यो सजिलै छैन। 7-8 वर्षदेखि लड्किरहेका छन् त्यहाँ, त्यो सबै प्रोसेस पुर्याउन नेपालको थाहा छँदैछ होइन। अब त्यहाँ त केयुबाट चाहिँ प्रतिनिधि आउँछ, उद्योग विभागबाट चाहिँ एक्सपर्टिजहरू आउँछन्, पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट आउँछ, टियुबाट आउँछ एक्सपर्टिज, ती सबैलाई देखाउनुपर्छ हो भन्ने गराउनुपर्छ। अनि तिनीहरूले पास गरिसकेपछि मात्रै इन्टरनेसनली यो रिकगनाइज छ कि छैन के हो त्यो उनीहरूको नर्म्स अनुसार हो भनिसकेपछि मात्रै पाउने हो। त्यो जो तैँले यो पाउँदैन, पाउने भए त 62 जनाभित्र हामी परिँदैन थियो नि त। त्यो धेरै पापड बेल्नुपर्छ यसलाई धेरै ट्यालेन्सी पनि चाहिने हुन्छ। अब राष्ट्रले चाहिँ अब अघि मैले भनिहालेँ नि, लगानी मैत्री वातावरण जहाँ हुँदैन त्यहाँ चाहिँ कुनै पनि उत्पादन असम्भव हुन्छ। अघि मैले कठिनाइ त बताएँ, जब लगानी मैत्री वातावरण हुन्छ तब मात्रै। अब देशमा लगानी मैत्री वातावरण यहाँलाई जानकारी गराउँ, मैले थाहा पाएअनुसार अधिकांश अविकसित देशहरूमा संविधानहरू कस्ता बनेका हुन्छन् भने राजनीतिक रूपले प्रेरित भएर राजनीतिक गाँठो फुकाउन पाए त देश आफै विकास गरिहाल्थ्यो नि भन्ने सोचाइको आधारमा चाहिँ त्यो संविधानहरू बनाएका हुन्छन्। तर डेभलप कन्ट्री, अघि मैले नाम लिएँ नि, महाथिरको, ली क्वान युको, पाक चुङ हीको, तेङ साओ, युए र कतारका राजाहरू, उनीहरूले चाहिँ आफ्नो संविधानमा मुख्य मेन एजेन्डा चाहिँ उनीहरूलाई आर्थिक रूपमा आर्थिक कसरी उपार्जन हुन्छ, देश कसरी डेभलप हुन्छ, त्यो हिसाबले संविधान बनाए। त्यही किसिमको लगानी मैत्री वातावरण सबै थोक, त्यही अनुसारको दण्ड सजायको व्यवस्था, त्यही अनुसारको रिसर्च एन्ड डेभलपमेन्टको फन्डिङ। अर्को कुरो के हुन्छ भन्नुहुन्छ भने अर्को मैले अघि सन्दर्भमा नि बताएँ, जुन देशमा राजस्वको 60% साधारण खर्च गर्नुपर्छ, त्यो यो थम रुल हो अधिकांश अविकसित देशको लागि, यो सन्देश पनि हो। त्यो राजस्वको 60% जुन देशले साधारण खर्चमा पुर्याउँछ,
तलब भत्ताका लागि,
तलब भत्ता मसलन्द इन्ट्रेस्ट रेट तिर्नुपर्छ, ऋण लिएका हुन्छन्, ऋणको किस्ता तिर्नुपर्छ, त्यो सबै गरेर 60%ले पुर्यायो भने बाँकी 40%को 80% चाहिँ उत्पादन, रिसर्च एन्ड डेभलपमेन्ट र मार्केटिङ म्यानेजमेन्ट खर्च गर्यो भने त्यो देशले काँचुली फेर्छ, विकास त्यसमा जान्छ। अब नेपालको सन्दर्भमा के छ भने पोरै मात्रै अब गत सालमा 13 खरबको 11 खरबको राजस्व उठायो, 13 खरबको साधारण खर्च छ। ल हेर्नुहोस्, अब यहाँ विकास फुकेका फुकै छन्, हेर्नुहोस् त कति जात्रा छ, त्यसमा यसो भएन है भन्ने कोही पनि छैनन्। खै अर्थशास्त्रीले नि अन्तर्वार्तामा त्यो कुरो उठाए जस्तो मलाई लाग्दैन, अर्थविज्ञहरूले नि त्यो कुरो उठाए जस्तो लाग्दैन। अब माइनसमा 2 खर्ब रुपियाँ हरेक साल चाहिँ साधारण खर्चको लागि ऋण लिएर आपूर्ति गर्नुपर्छ भने त्यो देशको विकासको कल्पना नगर्नुहोस्। ती हावा बतासका कुरा हुन्, राजनीतिक भाषा हुन् ती भने, राजनीतिक कुरा हुन् ती भनेका त विकासका कुरा होइनन्। यिनीहरूले विकासको कि परिभाषै बुझेका छैन कि बुझ पचाएर बोलेका छन्, जनतालाई चाहिँ मूर्ख बनाइराखेका छन्। हुन पनि अब त्यसमा कमेन्ट हुँदैन भने इन्टेलेक्चुअल सर्कलले बुझ्नुपर्छ, कमेन्ट गर्नुपर्थ्यो नि त, यस्तो है कुरो यसरी भएको छ भनेर हजुर हामीलाई थाहा छ र भनेको मलाई त थाहा छैन। 2 खरब रुपियाँ साधारण खर्च, तलब भत्ता हो कि महँगा चिजहरू। अब हेर्नुहोस् न, अब के अरे हाम्रो डाक्टर दिल्लीराज खनालले कसरी साधारण खर्च कटौती गर्न सकिन्छ भनेर 5-6 वर्ष अगाडि एउटा रिपोर्ट दिनुभएको छ, सरकारले नै गठन गरेको समिति हो। उहाँले के भन्नुभएको छ भने हाम्रा यी संवैधानिक निकाय आयोगहरू झन्डै 300 जति छन्, त्यसमा 100मा झार्ने हो भने र मन्त्रालयको सङ्ख्या 16मा राख्ने, कायम राख्ने हो भने 3 खरब रुपियाँ बचत हुन्छ भनेको छ उहाँले। अझ यी प्रदेशका कुरा त उहाँले टचै गर्नुभएको छैन। अब त्यो मौरी के अरे अरिङ्गालको गोलोमा किन हात हाल्ने भनेर होला सायद, हो कि। अनि त्यो भएको हुनाले अब यदि अब अस्ति मात्रै के अरे यो बजेट भाषणपछि हाम्रो अहिलेको अर्थमन्त्री रामेश्वर खनालले पनि के भन्नु, उहाँ आयोगको बजेट सम्बन्धी आयोगको एउटा ऊ पनि हुनुहुन्थ्यो, संयोजक पनि, उहाँले बजेट भाषणपछि के भन्नुभएको थियो भने यही दर रेटमा इमान्दारी साथ काम गर्ने हो भने 15 खरब रुपियाँ सजिलै राजस्व उठ्छ भन्नुभएको छ। 11 खरबको राजस्वमा 15 खरब त उठ्ने रहेछ नि त, होइन र?
तर प्रमाणित त भइसकेको छैन नि फेरि।
होइन, सक्षम सरकार हुनु पर्यो नि। अहिले त बिचराहरू 6 महिने, त्यो पनि चुनाव, यो के अरिङ्गालको गोलोको समयमा होइन, भूतको खाजा खाने बेला भनौँ न एक किसिमले, यस्तो अवस्थामा उहाँहरू हुनुहुन्छ। अब उहाँले यसो गर्न सक्नु भएन, उसो गर्न सक्नु भएन भने अहिले त्यसो भनी साध्य छैन। अब हिजो मात्रै कुलमान घिसिङले एउटा रुख काट्न वर्षौँ लाग्ने देशमा डेभलप गर्न सकिँदैन। यहाँका संविधान, ऐन कानुन व्यापक रूपमा संशोधन नगरिकन हुँदैन भनेर त भन्नुभएको छ त। समस्या त त्यहाँ छ रहेछ नि त। अघि मैले भनिनँ, त्यसलाई पुष्टि गरेको गरेन हिजो कुलमानजीको त्यो स्पिचले। संविधान हाम्रा जस्ता अविकसित यहाँ भारत, बङ्गलादेश, पाकिस्तान यी सबैमा एउटै किसिमले यो पहिले भनियो यो राणा शासन सकिएपछि त प्रजातन्त्र आएपछि देशले त फड्को पारिहाल्छ होइन। त्यसपछि त यो बहुदल व्यवस्था ठिक भएन, अब यो निर्दल पो चाहिन्छ भनेर निर्दल ल्याए, त्यसले विकास गरिहाल्छ भन्ने कुरो भयो। राजा महेन्द्रसम्म त गरेकै हो, तर त्यसपछि राजा वीरेन्द्रले त्यति पनि गर्न सक्नु भएन। होइन, यो निर्दल फाल्नु भए त बहुदल आउनु भए त हामी स्विजरल्यान्ड बनाइहाल्छौँ नि, सिङ्गापुरै बनाइहाल्छौँ नि भनेर गिरिजाले अरू नेताले भनेको त हामी तपाईँ हाम्रै कानले सुनियो त, खै भयो। होइन, समस्या त यो गणतन्त्र राजतन्त्रमा पो छ त, यसलाई फालेर हेरौँ त भने झन् झन् ओह्रालो लाग्यो। हेर्नुहोस्, भनेपछि त यो यस्तो म्यानेजमेन्ट स्किल नभएका नेतृत्वले यो हुँदै हुँदैन के। अहिले पनि अब त्यो किसिमको व्यक्तित्व, राजनीति गर्ने त्यो भिजन भएको नेतृत्व मैले देखिरहेको छुइनँ। त्यसैले म महाथिरको खोजी, लिक्वानीको खोजी 7-8 वर्षदेखि भौतारिएको भौतारियै छु। विभिन्न पार्टीहरूले मलाई पनि प्राय गरेर अब यी सत्ताधारी ठुला माउ पार्टी बाहेक अरूले बोलाइरहन्छन्, जान्छु, ल है समृद्ध देश बनाउने एउटा मेन एजेन्डामा कन्सन्ट्रेट हुनुहोस् है। तपाईँहरूका अरू धर्म सर्म राजा साजा अरू अरू के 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 केले मात्रै पार लाग्दैन, तपाईँहरूको भ्रष्टाचार निर्मूल मात्रै भएर पनि पार लाग्दैन। यस्ता ऐन कानुन छन्, ब्युरोक्रेटिक सिस्टम यत्रो क्रोनिक भएर बसेको छ, यसलाई पार लाउने कसले हो, कसले हो प्लानिङ गर्ने, कुन चाहिँ अब भोट हालेका नेतृत्वले त्यो क्षमता राख्छन् जस्तो त मलाई लाग्दैन।
यहाँले नेपालको अविकासको या भ्रष्टाचार या कुशासन या यो अव्यवस्थाको कारक चाहिँ विधिको आवश्यकता, त्यसलाई सम्बोधन गर्नलाई विधि महत्त्वपूर्ण हो कि व्यक्ति महत्त्वपूर्ण हो?
अब यसो छ, सबभन्दा पहिले त होइन म्यानेजमेन्ट स्किल चाहियो, नेतृत्वमा म्यानेजमेन्ट स्किल चाहिन्छ सबभन्दा पहिले कुरो।
यहाँले माथि लगायतकाहरूको जुन खोजीको कुरा गर्नुभयो नि,
ऊ चाहिँ सक्षम नेतृत्व चाहिन्छ र मात्रै जबसम्म सक्षम नेतृत्व, अघि सक्षम नेतृत्व भने कस्तो भने भिजन भएको, भिजनलाई साकार पार्ने योजना भएका, योजनालाई साकार पार्ने पुँजीको व्यवस्था, जुन अघि मैले भने 60-40, त्यो भयो भने त हुने भयो नि त। 8 खरब रुपियाँ त आफ्नै देशको पुँजी, अब भनौँ न 15 खरब सजिलै उठ्छ भनेपछि अब 13 खरबको ऊ भयो, अब 2 खरब त त्यहीँ बच्यो, 2 खरब त आफ्नै रिसोर्सको बच्यो। अनि खनाल आयोगको चाहिँ रिपोर्ट अनुसार काम गर्ने 3 खरब 5 खरब भइगयो। यी के अरे यो यी प्रदेश सरकारहरूको खर्च कटौती गरिदिने हो भने 3 खरब बच्यो, 8 खरब त त्यसै भयो। अब अर्को हाम्रो पूर्वमा यदि आयो र नेतृत्वले काम गरिदियो भने त यत्रो ग्यास दैलेखको, ल हेर्नुहोस्, अर्को कायाप्लट हामीलाई ओपरीमाथि थोपरी भने जस्तो अर्को कायाप्लट आउँदैछ, 3 खरब रुपियाँ त्यहाँ, 11 खरबको त आफ्नै आफ्नै बजेटले यो देश गर्न डेभलप गर्न सकिहालिन्छ नि।
त्यही त मैले जोड्न चाहेको, यसमा त व्यक्ति भन्दा पनि विधि चाहिँ स्थापित गर्नुपर्ने होला नि।
त्यो खालको नेतृत्व स्थापना गर्नुपर्छ।
विधि यही ठिक छ, यी कानुनी संरचनाहरू जस्तो
होइन विधि, अब विधि भने अब विधि त कुलमानजीले हिजै भन्नुभयो त, संविधान ऐन कानुनहरू नबदल्ने हुँदैन, त्यो बदल्न त त्यो किसिमको नेतृत्व चाहियो नि त। त्यो नेतृत्व
होइन कहाँ कमी छ भनेर कोही कोट्याउँदैन, तर गोल मोटोलमा चाहिँ यो कानुनै बदल्यौँ, संविधान बदल्यौँ भनेको सुनिन्छ क्या।
त्यो क्षमतै छैन नि। होइन, बदलिने होइन कि सुधार गर्नु पर्यो। किनभने अहिले सुन्नमा आएअनुसार जापानमा अमेरिकाले बनाइदिएको संविधान अहिलेसम्म संशोधन भएको छैन। ल हेर्नुहोस्, इमान्दारिता भयो भने, त्यो किसिमको क्षमता भयो भने त हुँदो रहेछ त।
1800 कतिमा बनेको संविधान अमेरिकाको अहिले मात्रै बाराक ओबामाले हाम्रो चाहिँ संसदीय व्यवस्था नभएर भन्नुभएको छ। उनीहरूले त्यसलाई पनि चेन्ज गर्न खोजिराखेका छैनन्, त्यो सम्भाव्य पनि छैन पनि होला जस्तो लाग्छ मलाई। अब हाम्रै संविधान संशोधन गर्नलाई पनि ठुलो पापड बेल्नुपर्छ नि त। यहाँ अस्ति बीपी चिन्तन प्रतिष्ठानले 2 दिने कार्यक्रम राखेका थिए। त्यहाँ ठुल्ठुला नेताहरू, अर्थविद, अर्थशास्त्रीहरू, अब सुशासनका वेत्ता, अब हाम्रो उमेश मैनाली सरले पेपरै प्रेजेन्टेसन गर्नुभएको थियो, 2 दिनसम्म चल्यो त्यो। अब त्यहाँ चाहिँ अब यो संविधान चाहिँ संशोधन गर्नुपर्छ, तर संविधान संशोधन गर्न त 2/3 चाहियो। अब यो चुनाव हुँदैछ, यो 2/3 कहाँबाट आउनु? यो संविधान बनाउनेले त त्यसै पनि बेइज्जतको कुरो सम्झिन्छ आफूलाई, हामीले ल्याएको संविधान संशोधन गर्न हुँदैन भन्छन्, त्यो क्षमता नि राख्दैनन्। त्यो स्तरका भए त देशको यो अवस्था आउँछ। हेर्नुहोस् त देशको अवस्था कस्तो छ। 11 खर्बको राजस्व उठ्छ, 13 खर्ब साधारण खर्च हुन्छ। अब 13 खरब रुपियाँ त अस्ति महालेखाले राष्ट्रपतिलाई प्रतिवेदनै बुझाएको छ नि, बेरुजु मात्रै छ यो देशमा। 11 खरबको राजस्वमा 13 खरबको बेरुजु भनेपछि योभन्दा डरलाग्दो अरू केही हुन्छ? 27 खरब ऋण पुगिसक्यो। उपलब्धि चाहिँ कस्तो छ भने लगभग 92% 91% जति व्यापार घाटा सरकारी लेभलमा हो। त्यो त हुन्डी सिस्टमबाट अन्डर इन्भोइसबाट आउँछ नि त बिल त। त्यो 25% जोड्ने हो भने 96% व्यापार घाटा भएको देश। 27 खरब ऋण लिइसकेपछि अब 96% व्यापार घाटा भएको देश त सोमालिया पनि छैन। संसारको यही मात्रै मुलुक हो 96% व्यापार घाटा भएको। धन्न कहाँबाट रेमिटेन्स आएको छ र यो देश बचेको छ।
भनिसके पछाडि नेपालको समस्याको खास जड भनेको यहाँ बहस त भए, तर ती राजनीतिक दृष्टिकोणबाट मात्रै भए, व्यावसायिक या विकासका दृष्टिकोणले भएन, प्रविधि मैत्री ढङ्गले भएन।
यो त चिन्तन मननै भएन। त्यो किसिमको ब्युरोक्रेसीमा पनि त्यो क्षमता देखिएन सुझाव दिने खालका। अब भन्नुहोस् न, हाम्रो रामशरण महतभन्दा अर्को को खोज्नु यो देशको अर्थशास्त्री? उहाँले नै सारा राष्ट्रिय योजना आयोग चलाउनु भयो, यो ऊ चलाउनु भयो। देश त अघि मैले भनेको डाटा यही अनुसार छ नि त। अनि यसले उँभो लागिरहेछ कि देश उँधो झरिरहेको छ? हेर्नुहोस् त। अब कहाँ खोज्नु? हरेक 5 सालमा चुनाव भएका छन्, 3 सालमा चुनाव भएका छन्। अब नेतृत्व चाहिँ आउँदैन त्यो खालको। ऊ मलाई सौरभजीले भनेको याद आउँथ्यो क्या, यो देशका जनता सबभन्दा लफङ्गा लन्ठा जनता हुन् भनेर भने। मलाई यस्तो सामाजिक सञ्जालले यति गाली गरो, यति गाली गरो, बस्न काममा निन्द्रै लाग्न छोडो, त्यस्तो गाली आए। धन्न एक वर्ष अगाडि चाहिँ युकेको चाहिँ एउटा प्रतिष्ठित संस्थाले आइक्यू लेभल संसारका जनताको कसको कति भनेर लेखेको छ, नेपाल लोएस्ट आइक्यू लेभलमा परेको छ र लुट्याइ हेर भनेर भनिदिएपछि आनन्दले निन्द्रा लागेको छ भनेर अन्तर्वार्तामै भन्नुभएको छ क्या। त्यो पनि छ। यिनै जनता मध्येका नेतृत्व न हो। अब यो अवस्था छ। अब यी सबैलाई म्यानेज गर्ने, यो सबैलाई हेरेर गर्ने, अब खै नेतृत्व, म नेतृत्व देख्दिनँ। यी पार्टीहरू सबै अब राम्रै राम्रा व्यक्तित्वहरूले अहिले त नयाँ पार्टी पनि जाने बुझेकै व्यक्तित्वहरूले खोल्नु भएको छ। अब पत्याइदिने कसले, जुन जोगी आयो कालै चिरेको भनेर जनता परिसान छ, पत्याइदिँदैनन्। पत्यारिलो एउटा नेतृत्व, सक्षम वैकल्पिक शक्ति यो देशकोमा खाँचो छ।
अनि सुशीला कार्की त संसदहीनता अर्थात् यिनलाई कसैको पनि छेकबार छैन नि, यति स्वतन्त्र यति निर्बाध रूपमा चल्ने क्याबिनेटको प्रधानमन्त्री रहँदा रहँदै अध्यादेशबाट भटाभट कानुन बनाएर पनि काम गर्ने अधिकार र त्यो अवसर रहँदा रहँदै किन अपेक्षाकृत परिणाम दिने गरिकनको यो 6 महिना त त्यस हिसाबले त एउटा त पञ्चायतकालमा राजतन्त्रमा जति राजा शक्तिशाली थिए त्योभन्दा बढी त अहिले प्रधानमन्त्री शक्तिशाली लगभग होलिन् शक्तिका हिसाबले, कार्यकारिणी भूमिकाका हिसाबले भन्ने पनि सोचिन्छ। त्यो परिणाम दिन सक्ने अधिकार छ कि छैन, कि धेरै आशा गरियो, के कारणले आशा अनुसार परिणाम दिन नसक्ने अवस्था आयो, के भन्नुहुन्छ?
अब एउटा कुरो त सुशीला कार्की न्यायिक क्षेत्रको व्यक्तित्व हो। उहाँले एउटा मुढेबलले, यो मुढेबलको हिसाबले उहाँले निर्णय गर्न सक्नुहुन्न, उहाँको हृदयले नै दिँदैन जस्तो लाग्छ मलाई। एउटा कुरो त्यो। अर्को कुरो समस्या के छ भने यसलाई त कानुन अब लो शिक्षकहरूले राजनीतिमा नलाग गर्न हुँदैन भनेर महावीरले भन्नुभयो। शिक्षक सङ्गठनको त्यो अध्यक्षले के भन्नु भने राति सुत्नुभन्दा अगाडि संविधान र ऐन नियम पढ्नुहोस् भनेर भन्नु एउटा शिक्षक सङ्गठनको अध्यक्षले। अब त्यो ऐन नियम चेन्ज गर्नु पऱ्यो नि। हिजै पनि कुलमानजीले भन्नुभयो कि ऐन नियम एउटा रुख काट्न नसक्ने छ, यो गर्नलाई दुनियाँ छ, ब्युरोक्रेटिक त्यस्तै सिस्टम, यो पनि हुँदैन, त्यो पनि हुँदैन, त्यो पनि हुँदैन भनेको छ।
अनि यही कुरा त माओवादीले 2063 सालमा शान्ति प्रक्रियामा या यो राजनीतिमा आउँदै गर्दा यही कुरा भन्थ्यो, यो जकडिएको व्यवस्था छ, संविधानले काम गर्न दिँदैन, अवरोध गर्छ, कानुन हाम्रो त्यस्तै छन्, राजा महाराजाले बनाइदिएका कानुन, उनीहरू अनुकूल बनेका कानुनहरू छन्, यो जति सुकै भगवानै आए पनि केही गर्न सक्दैन भन्थ्यो माओवादीले। त्यही भाषा अहिले यी नयाँ भनिएका या विकल्प ठानिएकाहरूले बोलिरहेका छन्। कानुन मात्रै बाधक हो, संविधान मात्रै बाधक हो,
होइन, त्यो कानुन र संविधान चेन्ज गर्नलाई त त्यही किसिमको नेतृत्व चाहियो नि त। अब अहिले त सक्दैन नि त, पार्लियामेन्ट छैन, पार्लियामेन्ट नभई हुँदैन। अध्यादेश गर्नलाई अब पहिलेकै सिस्टम छन्, कर्मचारी तिनै छन्, ड्राफ्ट गर्ने तिनै छन्। त्यसपछि अब राष्ट्रपतिले सही म त हुँदैन है, यो चुनाव मात्रै गर्नुपर्छ, त्योभन्दा उता म कलम चोप्दिनँ भन्नुहुन्छ अरे भन्ने पनि सुनिया छ होइन। नभएदेखि त महावीर कुलमानहरू यिनीहरूले त ड्राफ्ट गरेर त पेस गर्नु पऱ्यो नि अहिले नै, ड्याम कि ड्याम। तर
तर क्याबिनेटले पठाएको कुरा त फेरि राष्ट्रपतिले रोक्न पनि त सक्दैनन् नि,
होइन, क्याबिनेटले पठाएको कहाँ हुन्छ? अब सांसदले मात्रै गर्नु पऱ्यो नि त। अध्यादेश भनेको त बाजा अड्चन फुकाउनका लागि मात्रै हुन्छ नि त कुनै पनि देशमा।
त्यो अधिकार त छ नि त।
त्यो छ आँट गरिदिनु पऱ्यो नि त राष्ट्रपतिले।
राष्ट्रपतिले रोकेको एउटा उदाहरण पनि त छैन नि। फेरि कुनै अध्यादेश सरकारले जारी
अब र्याङछ्याङै नमिलेपछि कता के? फेरि अर्को कुरो यिनीहरूसँग होमवर्क पनि थिएन होइन। अब राष्ट्र प्रधानमन्त्री नै खोज्न कति चक्कर गर्नु पर्यो भनेर हल्ला सुनिरहेका छन् नि होइन र। अब त्यो कसैको पनि अब तयारी नै थिएन नि त होइन, कसैको पनि तयारी नभएको अवस्थामा हो नि त। कसैले नै होमवर्क गर्न पाएका छैन। त्यहाँ आयो कि ऊ भुगुरोमा पसे जस्तो हुने होला, अब समय छैन, समस्यै मात्रै छ।
त्यो आँट पनि भएन। भनिसके पछाडि यहाँको यत्तिका लामो छलफलको निष्कर्ष भनेको अब आउने चुनावमा पुराना सांसदहरू जसले परिणाम दिन सकेनन्, पदमा रहेर पनि काम गर्न सकेनन्, उनीहरूलाई चुनावमा नजिताउने, नयाँ र सम्भावना बोकेका नवीनतम व्यक्तिहरूलाई चुनावमा जिताउने, जो धेरै सम्भावना र ज्ञान विवेक त्यो भिजन राख्दछ भन्नेमै यहाँको भलाइ केन्द्रित रह्यो। यही निष्कर्ष होइन?
हो, अब नयाँ नयाँ भन्दैमा सबै सुन भन्दैमा पहेँलो भन्दैमा सुन हुँदैन नि, अकबरे सुन हुँदैन नि त। नयाँ भन्दैमा पनि हुँदैन। त्यो भिजन राख्ने, त्यो क्षमता राख्ने त्यस्तो टिम भर्सक सम्भव हुन्छ भने त्यस्तो संविधान संशोधन गर्न सक्ने, फेरि
संविधानको कमजोरी खोट्याउन सक्ने हुनु पर्यो, कानुनी कमजोरी खोट्याउन सक्ने हुनु पर्यो,
संविधान ऐन कानुन यो ब्युरोक्रेसी सबैलाई ट्र्याकमा ल्याउने त्यो क्षमता भएको, त्यो किसिमको विज्ञता हासिल भएको टिम चाहियो। सक्षम वैकल्पिक शक्ति
अनि मात्रै सम्भव छ।
नयाँ हुँदैमा हुँदैन।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अब व्यस्तता त अब गोविन्दजीले बोलाउनु भयो, आइयो होइन। अब भर्सक म यो टेलिभिजन उसमा पर्दामा देखिन चाहँदैन थिएँ, यहाँहरूले पनि करकापै गरिदिनु भयो हगि। अब त्यो अब सुनवाई हुने अवस्था छैन नि त, कसलाई सुनाउनु, भालुलाई पुराण सुनाए जस्तो हुन्छ हगि। आफूले लागेका कुरा राख्ने मौका पनि दिनुभयो।
यसको लागि पनि धन्यवाद। यहाँले ठुलो आकाङ्क्षा राखेर नयाँ एउटा क्लब खोल्नु भएको पनि रहेछ, त्यसको उत्तरोत्तर प्रगति शुभकामना पनि मेरो तर्फबाट र आम दर्शकहरूलाई पनि मेरो नमस्कार, धन्यवाद।